नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। 10 वर्ष सशस्त्र द्वन्द्व र अर्को पुरै 10 वर्ष फेरि क्रान्ति गर्नुपर्छ भनेर एउटा पार्टी निकै उग्र रूपमा अगाडि बढेको थियो। अब 84को चुनावमा लड्नुपर्छ भन्ने मनस्थितिमा 11औं वर्षमा पुगेपछि लागेछ। म कुरा गर्दैछु नेपाल कम्युनिस्ट पार्टीको, जसलाई नेतृत्व गरिरहनु भएको छ विप्लवले। अब यो पार्टी जुन 2077 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा फागुन 21 गते गरेको 3 बुँदे सहमति थियो, त्यो 3 बुँदे सहमति कार्यान्वयनमा जाने हो भनेदेखि हामी चुनावमा लड्छौँ भन्ने मनस्थितिमा पुगेको छ। अब यो बार्गेनिङ हो कि के हो जस्तो पनि देखिन्छ। एकातिर हेर्दाखेरि 75मा केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि प्रतिबन्ध लाग्यो, ठ्याक्कै 2 वर्षपछि 77 फागुन 21मा गएर 3 बुँदे सहमति भयो, त्यो 3 बुँदे कार्यान्वयन हुन सकेको छैन। अहिले फेरि ओलीजी नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको स्वर फेरि पनि आएको छ। यो ओलीजी र विप्लवको पार्टी नेपाल कम्युनिस्ट पार्टीको बारेमा अब अलिकति तादात्म्यता जस्तो पनि देखिन्छ। यो बीचमा के हो यो विषय र अब यो पार्टीले वर्तमान राजनैतिक वस्तुस्थितिलाई कसरी हेरेको छ, यही विषयमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रकाण्ड सी, जो हुनुहुन्छ प्रवक्ता नेपाल कम्युनिस्ट पार्टीका। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
एउटा सङ्घर्षले तपाईहरुले जुन परिस्थिति ल्याउनुभयो, अर्को सङ्घर्षमा होमिनुभयो। एउटा सङ्घर्षले त गणतन्त्र ल्यायो, अर्को 10 वर्ष व्यर्थहीन बिताइयो भनेर मनस्थितिमा पुग्नु भएको छ तपाईँहरू।
यो तपाईँको प्रश्न भयो। पहिलो 10 वर्षले नेपालमा ठूलो परिवर्तन गर्यो, यो कुरा सही हो। नेपाली राजनीतिमा र हाम्रो समाजमा स्थापित छ। त्यो परिवर्तन भनेको झन्डै झन्डै 238-40 वर्षको नेपालमा सामन्ती राज्य व्यवस्था जो थियो, सामन्ती शासन जो थियो, त्यसको अन्त्य गरेर नेपालमा गणतन्त्रको स्थापना गर्यो। यसलाई त के भन्न सकिन्छ भन्नुहुन्छ भने एउटा युगकै परिवर्तन, सामन्ती युगको अन्त्य गरेर गणतन्त्रात्मक युगको सुरुवात गर्यो जनयुद्धले र 19 दिनको जनआन्दोलनले भन्न सकिन्छ। यो ठुलो एचिभमेन्ट भयो त्यो। त्यो एचिभमेन्ट चाहिँ त्यसको नेतृत्व गर्ने त्यो बेलाका राजनीतिक पार्टी र नेतृत्वहरू जो थिए तिनले त्यसलाई चाहिँ तपाईँको जनताको उपलब्धिको रूपमा र जनताको अधिकार स्थापित गर्ने चाहिँ तपाईँको सवालमा पूर्णता प्राप्त गर्न नसकेपछि अथवा सफलता प्राप्त गर्न नसकेपछि जनताको जीवनमा र देशको जीवनमा गम्भीर प्रकृतिका समस्याहरूका सङ्केतहरू देखिन थाले अथवा प्रतिक्रान्तिका सङ्केतहरू देखिन थाले। त्यो देखिएपछि प्रतिक्रान्तिलाई समयमै चाहिँ तपाईँको नि जनताको बीचमा एक्सपोज नगर्ने हो र त्यसका विरुद्ध सङ्घर्ष सुरु नगर्ने हो भने नेपाली जनतालाई त सधैँको निम्ति धोका हुने भयो।
ठिक छ, म साथीमा आउँछु।
एउटा धोका त भइहाल्यो।
खै त उपलब्धि प्रकाण्डजी, खै त उपलब्धि? मैले उपलब्धिका हिसाबमा एउटाले गणतन्त्र ल्यायो, तपाईँहरूको अर्को 10 वर्षले के ल्यायो?
म भन्दैछु हजुर है। अनि समयमै चाहिँ तपाईँ त्यसका विरुद्ध सङ्घर्ष नगर्ने हो र नेपाली जनतालाई सचेत नगर्ने हो भनेपछि त हजुरको हो जनतालाई चाहिँ तपाईँको यो धोका चाहिँ अनगोइङ धोका हुने भयो कि। त्यसो भएको हुँदा यो पार्टीले 62-63 पछि फेरि जनता र देशका विरुद्धमा षड्यन्त्र हुँदैछ र प्रतिक्रान्ति भयो भन्ने कुराको शङ्खघोष गरेर हजुरको यो विचार अगाडि सारेर 10 वर्ष त्यो प्रतिक्रान्तिका विरुद्धमा चाहिँ तपाईँको नेपाली जनताको पार्टी बनाउन, नेपाली जनताको विचार बनाउन, नेपाली जनताको कार्यदिशा बनाउन, नेपाली जनताको पक्षमा क्रान्ति अगाडि चाहिँ बढाउन जुन मिहिनेत गर्यो, आज 10 वर्षको पिरियडमा आउँदा 10 वर्षको अघिल्लो 10 वर्षले राजतन्त्रलाई फाल्यो, अबको 10 वर्षले हाम्रो यो 10 वर्षको मिहिनेतले र नेपाली जनताको मिहिनेतले नेपालमा दलाल पुँजीवाद जो नेपाली जनता र राष्ट्रको निम्ति मुख्य दुश्मन भएको छ त्यसको अन्त गर्ने आधारहरू खडा गरेको छ। यो पछिल्लो 10 वर्षको उपलब्धि हो।
त्यो त तपाईँको कुरा हो। आधारहरू के खडा भए, ती पुँजीवादी दलालहरूलाई तपाईँले के गर्न सक्नुभयो? र तपाईँहरू अब त चुनावमा जाने हो। 3 बुँदे 2077मा केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदा तपाईँहरूले शान्तिपूर्ण राजनीतिमा आउनको लागि गरेको 3 बुँदे कार्यान्वयन गर्ने हो भने त 84मा चुनावमा जाने हो भनेर त विप्लवजीले भनिसक्नु भएको छ, महासचिवजीले। अब के उपलब्धि आछ?
यस्तो हजुरको कस्तो कुरा भन्नुहुन्छ, यो 10 वर्षमा पछिल्लो 10 वर्षमा हाम्रो बजेट चाहिँ 69 अथवा यसलाई के भनौँ भन्नुहुन्छ भने चाहिँ तपाईँको 68 पछि पहिलो संविधान सभाको विघटन भयो नि, विघटन भइसकेपछि प्रतिक्रान्ति भयो भन्ने हामीले निष्कर्ष निकाल्यौँ। त्यसपछि हाम्रो त्यो बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो हजुरको, माओवादीमा हामीले एउटा ठुलो विचारधारात्मक राजनीतिक बहस सुरु गऱ्यौँ। पछि चाहिँ त्यस जहाँनिर पार्टीमा गम्भीर प्रकृतिका राजनीतिक वैचारिक समस्या थिए त्यसलाई करेक्सन गर्नको निम्ति हामीले जुन चाहिँ तपाईँको एउटा दृढताका साथ चाहिँ पहल लिएका थियौँ, सुरुवात गरेका थियौँ जिम्मेवारपूर्ण ढङ्गले, त्यो सफल नभएपछि, लिडरसिप त्यसको निम्ति तयार नभएपछि हामीले माओवादी आन्दोलनलाई, माओवादी पार्टीलाई
प्रचण्डले पथ भ्रष्ट अँगालेपछि भन्नु न, तपाईँहरूको शब्द त्यही थियो, प्रचण्ड आफ्नो सही ट्र्याकमा नगएपछि हामीले प्रतिक्रान्ति गर्न तयार भएका हौँ भन्नुहोस् न,
प्रतिक्रान्तिका विरुद्ध सङ्घर्ष गर्न तयार भएका हौँ हजुर है।
तयार भएका।
त्यसपछि गएर अब यसो भएपछि त हजुर हो, प्रतिक्रान्तिलाई रोक्नको निम्ति क्रान्तिकारी पार्टी चाहियो, प्रतिक्रान्तिलाई रोक्नको निम्ति जनताको विचार चाहियो, प्रतिक्रान्तिलाई रोक्नको निम्ति जनताको लिडरसिप चाहियो, प्रतिक्रान्तिलाई रोक्नको निम्ति जनताको पक्षमा सङ्घर्ष गर्ने कार्यदिशा चाहियो, प्रतिक्रान्तिलाई रोक्नको निम्ति हजुरको प्रतिक्रान्तिकारीको विरुद्ध सङ्घर्ष गर्नु पर्यो। यी 4-5 वटा कुरा यो 10 वर्षमा हामीले गर्यौँ र अहिले यहाँ आउँदा म तपाईँलाई पाउनुहोस् पाउनुहोस् पाउनुहोस्, त्यो होइन, त्यो होइन,
मैले भने त्यति म आउँछु, यो 10 वर्षमा सक्नु भएन केही पनि। मैले भन्नुपर्दा, जनताले भन्नुपर्दा विप्लवले गरेको यो जुन 10 वर्ष पछिको अर्को 10 वर्ष छ निरर्थक रूपमा गयो।
होइन। अहिले यो बिचको 10 वर्ष जस्तै हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने 71 देखि आजका मितिसम्मको अथवा अस्ति मङ्सिर, हिजो होइन अस्ति मङ्सिर 8 गतेसम्मको 10 वर्षलाई हेर्नुभयो भने नेपालमा दलाल पुँजीवादका विरुद्धको सङ्घर्षको इतिहासमा एउटा क्रान्तिकारी नयाँ इतिहास खडा गरेको चाहिँ यो 10 वर्ष हो हजुरको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा।
आधार के के आधार पनि दिनुहोस् त प्रकाण्डजी।
पहिलो कुरा हेर्नु होला, पहिलो कुरा हामीले के गर्यौँ भन्नुहुन्छ भने नेपाली जनताको चाहिँ तपाईँको विचारको रक्षा गर्यौँ, नेपाली जनताको विचारलाई बचायौँ, एउटा नेपाली जनताको विचारलाई अगाडि सार्यौँ। दोस्रो कुरा नेपाली जनताको राजनीतिक कार्यक्रमलाई अगाडि सार्यौँ। हामीले के भन्यौँ भन्दाखेरि यो देशमा नेपाली जनतालाई फेरि धोका भयो, देशलाई पनि धोका भयो, जनतालाई पनि धोका भयो, प्रतिक्रान्ति भयो। पहिलो संविधान सभाबाट संविधान बनाउन नदिएर त्यसको घाँटी ननिमेटियो र दोस्रो चाहिँ संविधान सभा जुन नाटक गरिँदैछ यो भनेको बडो डरलाग्दो राष्ट्र जनताका विरुद्ध प्रतिक्रान्ति हो यो। त्यसो भए यो प्रतिक्रान्तिका विरुद्ध क्रान्ति चाहिन्छ र त्यो क्रान्ति भने विगतको जस्तो होइन कि एकीकृत जनक्रान्ति चाहिँ तपाईँको अहिलेको चाहिँ तपाईँको वैज्ञानिक कार्यदिशा हो र यसलाई लिएर राष्ट्रको स्वाधीनता र जनताको अधिकारको निम्ति हजुरको जहाँ भ्रष्टाचार, कमिसन, कालोबजारी, हजुरको विदेशीहरूको हाम्रो राष्ट्रियतामाथि हस्तक्षेप, तपाईँले एमसीसीका विरुद्धको सङ्घर्ष लगायतको जनजीविकासँग सम्बन्धित सङ्घर्ष हामीले यो बीचमा गऱ्यौँ। र अहिले के भएको छ हजुरको भन्नुहोस्, म तपाईँलाई यति भनौँ लागि होइन, निषेध होइन,
निष्कर्ष निस्किया छैन कि त्यसको रिजल्ट निस्किया छैन। जसरी एउटा 10 वर्षले तीनटा मेजर कुराहरूलाई 72को संविधानमा इस्टाब्लिस गर्यो, त्यो तपाईँहरूले सङ्घर्ष गरेर आएको हो भन्छन्, हो पनि होइन, तर तपाईँहरूको यो 10 वर्ष निरर्थक जानुमा कुनै रिजल्ट आउने खालको केही कुराहरू छैन।
होइन होइन होइन, त्यो होइन, निष्कर्ष उन्मुख छ हजुरको। त्यो निष्कर्ष उन्मुख कहाँनिर छ भन्नु होइन, होइन छोडेको छैन, होइन कहाँ छोडेको त,
अब छोडिदिनु भयो तपाईँहरूले, उन्मुख भए, अब छोडिसक्नुभयो तपाईँहरूले, तपाईँ त यही संसदीय व्यवस्थामा आइसक्नुभयो। अब त ल विप्लवजीले भने नि म चुनावमा जाने हो भने होइन, यही संसदीय व्यवस्थामा जाने भने होइन, तपाईँले त यो व्यवस्थालाई जरोकिलो उखालेर फ्याल्नुपर्छ भने होइन र।
कसले भन्यो, कहिले भन्नुभयो चुनावमा जाने, चुनावी मोर्चा होइन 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 होइन, यस्तो हो, चुनावी मोर्चालाई सङ्घर्षको मोर्चाको रूपमा प्रयोग गर्ने कुरा र संसदीय व्यवस्थामा जाने कुरा भनेको फरक कुरा हो नि, एउटै कुरा होइन नि हजुरको नि, एउटै कुरा होइन त्यो। तर नेपालका संसदवादीहरूले के गर्छन् भन्नुहुन्छ भने चाहिँ तपाईँ
अब तपाईँहरू चुनावलाई प्रयोग गरेर अर्को क्रान्ति गर्ने त्यसो
होइन, यस्तो हजुरको अर्को क्रान्ति गर्ने होइन, हामी त क्रान्तिकै प्रक्रियामा छौँ, एकीकृत जनक्रान्तिकै प्रक्रियामा छौँ हामी।
बिसाउनु भयो भने अब फेरि यहीँ आउनुभयो के, यसलाई उखेलेर मात्रै फर्किने भने तपाईँले भइसक्यो हिजो।
होइन होइन म होइन होइन,
तर आज तपाईँ के भन्दै हुनुहुन्छ, अब चुनाव सँगसँगै त्यही क्रान्ति निरन्तर लिएर जाने। प्रचण्डजीले नि त्यही भने त हो नि। त्यसो भए तपाईँहरू 69मा किन विद्रोहको स्थितिमा पुग्यो?
यस्तो हजुरको हामीले चाहिँ तपाईँको क्रान्ति बिसाएको होइन हजुरको। त्यो बेला ओली सरकारसँग वार्ता गरेर तीन बुँदे सहमति गरेको भनेको क्रान्तिको मोर्चालाई चाहिँ तपाईँको नि क्रान्तिको नयाँ मोर्चा खोलेको हो, क्रान्तिको मोर्चा बदले मात्रै हो, क्रान्तिको मोर्चा शान्तिपूर्ण बनाएको, क्रान्तिको मोर्चा राजनीतिक सङ्घर्षको मोर्चा बनाएको, क्रान्तिको मोर्चा विचारधारात्मक सङ्घर्षको मोर्चा बनाएको, क्रान्तिको मोर्चा जनसङ्घर्षको मोर्चा बनाएको, जो अहिले चलिराखेको छ हजुरको है। र आगामी 84को चुनाव है, मलाई लाग्दछ कि 84मा के हुन्छ 84मा भन्न सकिँदैन। हामीले अहिले नै जनतालाई के भनेको र पार्टीलाई के भनेको, आम नेपालका क्रान्तिकारीहरूलाई के भनेको भन्दा, राष्ट्रवादीहरूलाई के भनेको भन्दा 84को चुनाव पनि विगतका सबै चुनावहरूलाई हेर्दाखेरि प्रतिक्रियावादीहरूले पुँजीवादीहरूले के गर्न थाले भन्नुहुन्छ भने जनताको नाममा चुनावको आयोजना गरेर जनताका विरुद्ध चाहिँ तपाईँको प्रयोग गर्ने ठुलो चाहिँ हतियार जो बनाए त्यो निर्विवाद उनीहरूलाई प्रयोग गर्न दिनु हुँदैन। जो देश र जनताका विरुद्धमा चाहिँ प्रतिक्रान्ति गर्नको निम्ति र देश र जनताका विरुद्ध षड्यन्त्र गर्नको निम्ति जो प्रयोग गरिन्छ, लुटका निम्ति जुन प्रयोग गरिन्छ त्यो निर्विवाद छोड्नुहुन्न। त्यो मोर्चालाई पनि क्रान्तिको एउटा मोर्चाको रूपमा कम्युनिस्ट पार्टीले र क्रान्तिकारी जनता नेपाली जनताले ट्याकल गर्नुपर्छ भन्ने नीति अगाडि सारेको र त्यस अर्थमा भनेको हामीले। तर अहिले यस्तो छैन कि 84मा चुनावै हुन्छ भनेर अहिले भन्न सक्ने यो देशमा कसैले पनि छैन हजुर।
त्यो त छैन, तर तपाईँहरू जाने नि त, बार्गेनिङ गरे हो ओलीसँग, यो तिन मुद्देसँग बार्गेनिङ हो ओलीसँग के हो?
होइन, यस्तो बार्गेनिङ होइन, बार्गेनिङ होइन कि हाम्रो यो नीति हो हजुरको है। चुनाव सम्बन्धी हाम्रो दृष्टिकोण र नीति हो। त्यो हुने बेला आएछ भने ल बिचमा मान्नुहोस् कि कुनै घटनाक्रम मलाई लाग्दछ देशमा त ठुल्ठुला घटना घट्छन् यो बिचमा, यो 2-3 वर्षमा 2-2.5 वर्षमा नि के हुन्छ भन्न सकिँदैन, देशको स्थितिले त्यो देखाउँछ। ल मान्नुहोस् यसका बीचबाट पनि आइहालेछ भनेपछि हामीले के भन्यौँ भन्दाखेरि साम्राज्यवादीहरूको डिजाइनमा, साम्राज्यवादीहरूको निर्देशनमा यो देशका दलाल तत्त्वहरूलाई चुनावको नाममा नेपाली जनताका विरुद्धमा अर्को चाहिँ तपाईँको नि अर्को एउटा चाहिँ दलालहरूको चाहिँ गिरोह तयार गर्ने अस्त्रको रूपमा चुनावलाई, नयाँ दलालहरूको गिरोह तयार गर्ने चाहिँ अस्त्रको रूपमा चुनावलाई यिनीहरूलाई प्रयोग गर्न दिनु हुँदैन। त्यो क्रान्तिको निम्ति चाहिँ त्यो प्रतिउत्पादक हुन्छ, क्रान्तिको निम्ति त्यसले क्षति पुर्याउँछ भन्ने निष्कर्षसहित हामीले त्यो मोर्चा ट्याकल गर्छौँ भने
होइन, तीन बुँदे कार्यान्वयन गरेदेखि चुनावमा जान्छु, यो त सिधाका सिधा बात।
नै यस्तो होइन हजुर। तीन मुद्दे हामीले किन भनेको भन्नुहुन्छ, जस्तै हामीले 77 हजुरको फागुनमा, फागुन 20 गते 1920 गते हामीले नेगोसिएसन गऱ्यौँ, 21 गते हामीले सेरेमनी गऱ्यौँ है, सम्झौता भयो, सार्वजनिक गऱ्यौँ हजुर।
21 गते सम्झौता भयो,
हामीले त्यो बेला भनेको के भन्दाखेरि देशमा अहिले पनि यो सरकारसँग, त्यो बेला ओलीजीको सरकार थियो, ओलीजीको सरकार र ओलीजीको सरकारको वार्ता टोलीसँग हामीले कुरा गर्दा अहिले पनि देशमा समस्या गम्भीर प्रकृतिका छन्, जसको राजनीतिक समस्या छन्, आर्थिक समस्या छन्, सामाजिक समस्या छन्, सांस्कृतिक समस्या छन्, देशको स्वाधीनताका समस्या छन्, विकास निर्माणका समस्या छन्, जनताको जनजीविकाका समस्या छन्। यो अझ विगतको भन्दा अझ चाहिँ तपाईँको हजारौँ गुणा बढेका छन्। त्यसो भएको हुँदा यसको समाधानको निम्ति हिजो हामी सङ्घर्षमा थियौँ है, सङ्घर्षको रूप सशस्त्र थियो, सङ्घर्षको रूप चाहिँ तपाईँको नि विगतमा अलि भिन्न थियो, तर अहिले जनताको जो चाहना छ, देशको जो बडो जटिल स्थिति छ, हाम्रै नेपाल कम्युनिस्ट पार्टीको जुन जिम्मेवारी चाहिँ तपाईँको अथवा दायित्व बढेर आएछ, योबाट हेर्दाखेरि सरकार तयार हुन्छ भने यी समस्याको समाधान गर्नको निम्ति हामी शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँको वार्ता र संवादको माध्यमबाट हैन, अनि शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट हामी समाधान गर्न तयार छौँ भनेर एग्रिमेन्ट गरेको हाम्रो।
आउने यही रहेछ, बाटो यही रहेछ, अन्तिम बिन्दु यही रहेछ।
होइन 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 होइन
यही संसदीय व्यवस्थाको निर्वाचनमा आउनु थियो भने तपाईँहरू किन गए?
होइन, म त्यो भन्नु पढ्नुहोस् है, मैले भनेको के भन्नुहुन्छ भने अब एउटा क्रान्तिकारी पार्टी जसले स्पष्ट के भन्यो भन्नुहुन्छ भने देश र जनताको मुक्ति र अधिकारको निम्ति अहिलेको यो व्यवस्था पर्याप्त छैन है, अहिलेको यो राज्यका सञ्चालकहरू पनि चाहिँ तपाईँको त्यसको प्रतिनिधित्व गरिराखेका छैनन्।
मेरो जिस्ट कुरा त्यही हो, तपाईँले यसको जवाब दिनुपर्छ।
त्यसकारणले राज्य व्यवस्था र चाहिँ तपाईँको लिडरसिप, यसको नेतृत्व गर्ने चाहिँ तपाईँको लिडरसिपको परिवर्तन जरुरी भयो भन्ने चाहिँ तपाईँको नीति अगाडि सारेर, मान्यता अगाडि सारेर हजुरको यो सङ्घर्ष गरिराखेका पार्टी हो। संसदीय व्यवस्था दलाल भयो, जुन भ्रष्टाचारी र कमिसन खोरहरूको अखडा भयो र तिनी तत्त्वहरूको स्वार्थ सिद्ध गर्ने चाहिँ तपाईँको साधन भयो त्यो हजुरको नि, हाम्रो राष्ट्रका विरुद्ध राष्ट्रघात गर्ने साधन भयो त्यो हजुरको।
माध्यम बन्यो।
यसले देश र जनताको हित गर्दैन, जसका कारणले गर्दा अहिले चाहिँ जनताको जीवन इतिहासमा सबैभन्दा कष्टकर छ हजुरको, सर्वाधिक कष्टकर भन्छ नि हजुरको, त्यो ठाउँमा छ। देश पनि के हुने भन्न सकिँदैन हजुरको। अहिलेको विश्वको क्यारेक्टर जो छ, 21औं शताब्दीको विश्व जो बहुध्रुवीय विश्व छ, बहुध्रुवीय विश्वका इन्ट्रेस्ट र त्यसले पैदा गरेका चाहिँ तपाईँको नि पैदा गरेका उनका स्वार्थ, त्यसका निम्ति भइराखेको प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धा पनि अहिले दुश्मनीपूर्ण ठाउँमा जो पुगेको छ। फर इक्जाम्पल तपाईँले युक्रेन हेर्नु भएको छ, फर इक्जाम्पल इजरायल हेर्नु भएको छ, अरू थुप्रै तनाव म भन्दैछु, मैले भने है त्यो छ।
प्रकाशजी, मलाई
यो कुरालाई समेत दृष्टिगत गरेर हजुरको 21औं शताब्दीमा नेपालमा जसरी संसदीय व्यवस्थालाई चाहिँ तपाईँको नि बडो डेन्टिङ पेन्टिङ गरेर प्रस्तुत गरिन्छ नेपाली जनताका विरुद्ध, यो त के भएन भन्दाखेरि नि बिहान टेन्टिङ पेन्टिङ गरेको बेलुका टिकेन त, आज गरेको भोलि टिकेन त, एक महिना गरे अर्को महिना टिकेन, यस्तो त छ अहिले। त्यसो भन्नाले योबाट जनताको चाहिँ तपाईँको मुक्ति र जनताको समृद्धिको निम्ति, राष्ट्रको स्वाधीनताको निम्ति संसदीय व्यवस्थाबाट सम्भव छैन। नेपाली जनताको समाजवादी व्यवस्था चाहिन्छ, त्यो भने नेपाली विशेषताको समाजवाद भनेर हामीले भन्यौँ।
त्यसमा चुनाव नजाने हो, त्यही भएर बार्गेनिङ भनेको तीन बुँदे कार्यान्वयन गराउनु, चुनावमा नजाने, अहिले चुनावमा जान्छु भन्नु विप्लवजी र तपाईँहरूको बार्गेनिङको अस्त्र मात्रै हो,
पाउनुहोस् है, पाउनुहोस् है। हो हो हो, होइन, बार्गेनिङको अवस्था होइन हाम्रो हजुर। त्यो भन्यौँ, त्यो भएर तीन बुँदे सहमति गऱ्यौँ। तीन बुँदे सहमति गरिसकेपछि के भयो भन्नुहुन्छ भने हामीले अक्षरशः पालन गऱ्यौँ। हामीले शान्तिपूर्ण ढङ्गले आफ्ना गतिविधि चलाउनेछौँ भन्यौँ, हामीले राजनीतिक गतिविधि चलाउनेछौँ भन्यौँ। हामी अहिलेसम्म त्यसमा चाहिँ एक्का नै छौँ। तर राज्य यो बिचमा 5-7वटा, 3-4वटै गभर्मेन्ट, 4-5वटै गभर्मेन्ट चेन्ज भए अनि कसैले पनि त्यो लागू गरेन र अहिले फेरि ओलीजी चाहिँ तपाईँको को नेतृत्वमा सरकार छ।
जोसँग तपाईँहरूले सम्झौता गर्नुभएको थियो
अनि सम्झौता गरेका थियौँ। हामीले भनेको के हो हजुरको भन्नुहुन्छ भने हामी शान्तिपूर्ण ढङ्गले समस्याको निकास दिन तयारै छौँ, तर सरकार त अथवा राज्य अहिलेसम्म जिम्मेवार भएन नि त। राज्य जिम्मेवार हुनु पर्यो र आफैले सहमति गरेको लागू गर्नु पर्यो। अब 3 वर्ष हुन्छ आगामी फागुनमा भन्ने हाम्रो कुरा हो। तपाईँले 3 बुँदे लागू गर्नुभयो है, अनि त्यसमा हाम्रा साथीहरू अहिले पनि 12-13 जना साथीहरू जेलमा छन्, उहाँलाई छोड्नुभयो।
जेलमा छन्,
अहिले चाहिँ हाम्रो महासचिव र मलाई लगायत साथीहरू, मलाई उहाँलाई 17वटा मुद्दा, मलाई 17वटा मुद्दा छन् हजुरको है। हाम्रा साथीहरूलाई 8-10 वटा 4-5वटा मुद्दा नभए कोही पनि छैन। जिल्लामै भएका साथीहरू 2-3वटा मुद्दा नभए कोही पनि छैनन्।
यो राज्यले खारेज नगर्ने हो भने त हामीले 84को चुनावलाई हजुरको नि हामी फेस गर्छौँ भनेर भन्दा पनि यो त एउटा हतियार जस्तो बनाइएको छ नि, तरार जस्तो बनाइएको छ नि भनेको। यो छिटो पाउनुहोस् है, म भन्छु पाउनुहोस् है, यसलाई कार्यान्वयन गर्नुहोस् छिटो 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 भनेको हामीले।
ठिक छ, तीन बुँदे एकातिर कार्यान्वयन एकातिर छ।
त्यसो भए हामी जान्छौँ किन भन्यौँ भन्नुहुन्छ भने 21औं शताब्दीको क्रान्तिकारी पार्टीले अथवा 21औं शताब्दीको जनताको पार्टीले, 21औं शताब्दीको राष्ट्रको प्रतिनिधित्व गर्ने पार्टीले देश र जनताको निम्ति आवश्यक पर्ने हजारौं मोर्चा डिल गर्न र हजारौं मोर्चाबाट सङ्घर्ष गर्न तयार हुनुपर्छ। 20औं शताब्दीमा चाहिँ नेपाली जनता अथवा 20औं शताब्दीको विश्वको जनता हाम्रो वर्गले हासिल गरेको ज्ञान हजुर जो विचार थियो, जो नीति थियो, जे प्रयोग भएको थियो त्यतिबाट मात्रै सोध्छौँ भन्दा अहिलेको सन्दर्भमा क्रान्ति सम्भव छैन।
हिजो त साधुको घेरामा रहनुहुन्छ नि तपाईँहरू। 70को दोस्रो संविधान सभामा त्यस्तो के थिएन, 74को आवधिक निर्वाचनमा त्यस्तो के थिएन, 79को निर्वाचनमा के थिएन र 84मा के त्यस्तो हुनेवाला छ र तपाईँहरू चुनावमा आउन लाग्यो?
यस्तो हजुरको यो कस्तो हो भन्नुहुन्छ भने अरू केही थिएन। जस्तै मान्नुहोस् कि तपाईँको पाउनुहोस् है 70को चुनाव, दोस्रो संविधान सभाको चुनाव जो भन्यो त्यो यस्तो चाहिँ तपाईँको रियाक्सनरी चुनाव थियो, प्रतिक्रान्तिकारी चुनाव थियो, प्रतिक्रियावादी चुनाव थियो।
के परिवर्तन भयो र?
विदेशीहरूले ओरिजिनल चुनाव चाहिँ संविधान सभाको 84को संविधान, 84बाट बनाएको संविधान सभाको आपराधिक ढङ्गले हत्या गरेर दोस्रो कृत्रिम संविधान सभाको चाहिँ नाटक जो गरिरहेको थिए त्यस अर्थमा यो देश र जनताको खिलाफमा छ, 10 वर्षको जनयुद्धको खिलाफमा छ, यो 19 दिनको आन्दोलनको खिलाफमा छ भनेर हामीले परित्याग गरेको कुरा भयो नम्बर 1। अब चाहिँ तपाईँको रियल ओरिजिनल संविधान सभाका विरुद्ध षड्यन्त्र गरेर नक्कली चाहिँ ल्याइएको संविधान सभाबाट जनताको संविधान बन्छ भन्ने त चाहिँ त मूर्खले मात्रै कल्पना गर्ला कि हजुरको। त्यसो भन्दा हामीले त्यसपछि संविधान सभाको चुनाव भाग लिने कुरा पनि आएन। त्यसपछि चाहिँ त्यो संविधानले गाइड गरेर हुने चुनावमा पनि हामी जाने कुरा आएन नि त हजुरको।
आवधिक निर्वाचनमा त्यसमा पनि जानु भएन तपाईँहरू।
एक हाम्रो त त्यसैले अघि तपाईँ त्यसै पाउनुहोस् है, त्यसैले म भन्दैछु कि हजुरले अघि जो भन्नुभयो हामी संसदीय व्यवस्थामा जब जानुभयो या जाँदै हुनुहुन्छ भन्नुभयो नि, त्यो सत्य छैन यो तथ्यले भनेको मैले।
अब 84मा के परिवर्तन, त्यतिको जवाब चाहियो मलाई।
एक
त्यही भएर चुनावमा जाने कि तपाईँहरू नजाने हो, तिन बुँदे कार्यान्वयन गराउने चुनावमा नजाने हो, जाने भनेर एउटा बार्गेनिङ हो कि तपाईँहरू फर्किनु भयो, त्यो कुरा त हो।
अब होइन, यस्तो हाम्रो पाउनुहोस् है, हाम्रो कुरा बार्गेनिङ होइन, हाम्रो कुरा सरल कुरा हो।
तपाईँले जतिसुकै प्रोटेक्ट गरे
सरल कुरा कहाँनिर हो भन्दा नेपाली राजनीतिक आन्दोलनको इतिहासमा जे भयो विगतमा त्यसलाई चाहिँ तपाईँको इमान्दारिता साथ लागू गर्नुपर्छ भन्ने हाम्रो कुरा हो, लागू गराउनुपर्छ भन्ने कुरा पनि हो।
त्यो लागू भयो भने तपाईँहरू चुनावमा जानुहुन्न, त्यो एउटा अस्त्र मात्रै हो तपाईँको।
पाउनुहोस् है, होइन पाउनुहोस् है, पाउनुहोस्, यसो छ। त्यसो भएको हुँदा अहिले हामीले भनेको कि शान्तिपूर्ण ढङ्गले नेपालमा परिवर्तन हुने जो सम्भावना छन्, राज्यका सञ्चालकहरूको गैर जिम्मेवारपनका कारणले गर्दा राज्यका सञ्चालकहरूको कतै न कतै चाहिँ तपाईँको भने चाहिँ तपाईँको यो चाहिँ दलाल सोच र चाहिँ तपाईँको व्यवहारका कारणले गर्दा शान्तिपूर्ण ढङ्गले हुने सम्भावना, परिवर्तनका सम्भावना पनि अवरुद्ध गर्न थालिरहेछ भन्ने चिन्ता भावका साथमा हाम्रो, बुझ्नु भएन। त्यसो भएको त हामीले तीन बुँदे सहमति हामीले गरेका थियौँ, त्यो अक्षरशः लागू भएको भए के हुन्थ्यो भन्दा धेरै चिजहरू सहज भएर अगाडि बढ्थ्यो कि हजुरको। अहिले पनि हामीले भन्यौँ लेट त भयो है, अन्तिम लेट भइसकेको छैन, ल तपाईँहरू लागू गर्नुहोस् भन्ने कुरा। लागू गर्नुभयो भने हामी के हुन्छ भन्नुहुन्छ भने ल ठिक छ, 84को चुनावलाई हामी चाहिँ तपाईँ फेस गर्छौँ। हामीले हाम्रो भनाइ के छ भन्नुहुन्छ, जस्तै भन्छ नि कतिपय मान्छे थुप्रै भन्छन् साम्राज्य, पाउनुहोस् न, म भन्छु पाउनु, म भन्छु पाउनुहोस्।
अनि के गर्नुहुन्छ त्यही संसदीय प्रक्रियामा आएर तपाईँहरू पनि त्यो प्रचण्ड जस्तै बन्ने त हो नि। तपाईँहरूले भनेको जुन
जस्तै मान्नुहोस् कि अहिले पनि तपाईँहरूले साम्राज्यवादीहरूले भन्छन् नि है, यहीँ पनि दलालहरूले भन्छन् नि हामीलाई हजुरको नि, अब यो चाहिँ तपाईँको जनताको बिचमा प्रतिस्पर्धा गर्न नसकेर जनताको बिचमा प्रतिस्पर्धा गर्नबाट डराएर अनि बहिष्कार गरे भन्छन् नि, एकपल्ट त्यो पनि हामीले क्रस गरिदिन खोजेको, बुझ्नुभयो होइन? यसको निम्ति त वातावरण चाहिन्छ नि त भनेको, यसको निम्ति त के हो अरू त्यो जस्तै मान्नुहोस् न, तीन बुँदे सहमति कार्यान्वयन भएन भने ल अहिलेको राज्यले कार्यान्वयन पाउनुहोस् है,
तीन बुँदेको कार्यान्वयन वातावरण होस्, ठिक छ, त्यो तीन बुँदेमा हुनुपर्छ। तपाईँले राज्यसभा गरेको सहमति, ओलीजी नै प्रधानमन्त्री हुँदा गरेको सहमति, अहिले ओलीजी नै हुनुहुन्छ, त्यसमा सकारात्मक पनि होला, त्यो कार्यान्वयन होस्, हाम्रो पनि चाहना छ। तर तपाईँहरूको पार्टी कुन स्थितिमा पुग्यो, हाम्रो जिज्ञासा त्यही मात्र हो।
यसो
तपाईँहरूको पार्टी यही संसदीय प्रक्रियामा आउने मनस्थितिमा पुग्या हो भन्ने निष्कर्ष हाम्रो हो, तपाईँहरूको पनि त्यही निष्कर्ष हो भन्ने किन हिचकिचा भने?
अब तपाईँहरूको निष्कर्ष त्यो हो भने म चाहिँ तपाईँको के भन्छु भन्नुहुन्छ भने अलि यो सकारात्मक ढङ्गले सरल ढङ्गले के भन्छु भन्दा त्यो निष्कर्षसँग सत्यता छैन, सही कुरा होइन।
दुई चारजना सांसद लिएर गएर तपाईँहरू प्रतिनिधि सभामा के गर्नुहुन्छ त?
पाउनुहोस् न, छोडिदिनु न त्यो दुई चारजना मात्रै सांसद आउँछन् भन्ने के छ हजुरको? बहुमत पनि त आउन सक्छ नि। कस्तो कुरा गर्न, रविलाई बिस ल्याउँछन् भन्ने सोध्नु भएको थियो तपाईँले, सोधेको थियो नेपालका मान्छेले।
तपाईँ ठाउँमा आउनुभयो, तपाईँहरूभन्दा त बढी त बालेन्द्र रविजीहरू बढी ऊ देखिए
होइन, बालेनजीको त के छ र भनेको के, बालेनजी एउटा हुनुहुन्छ, जितेर आउनुभयो है, त्यहाँ कोसिस गरिरहनु भएको छ, थुप्रै क्वेसन पनि छन् है, केही कोसिस पनि गरिरहनु भएको छ, बालेनजीको त्यो पोजिसन भयो।
रविजी त देखाइदिनु हो नि तपाईँहरूलाई,
रविजी 6 महिना अगाडि आउनुभयो, 6 महिना अगाडि पार्टी बनाउनु भयो है, अनि लड्नुभयो, ल्याउनु पनि भयो 20-21 सिट, पहिलोमा 20 सिट ल्याउनु भयो है, जित्नुभयो, 21 बनाउनु भयो।
उपनिर्वाचनमा जित्नुभयो
अब अहिले अब त्यति पार्टीकै बारेमा उहाँकै बारेमा थुप्रै क्वेसन छन्, तिनी चाहिँ तपाईँको आफ्नो ठाउँमा छन्, नेपाली जनताले बुझेकै कुरा भयो। मैले भनेको के भन्नुहुन्छ भने तपाईँहरूलाई नेपाली जनताले अहिले विकल्प खोजिरहेको छ। के को? अहिलेको दलाल संसदीय व्यवस्थाको विकल्प आफ्नो व्यवस्था हेर्नुहोला है, दलाल पुँजीपति वर्गको राज्य सत्ताको विकल्प नेपालका श्रमिक जनताको राज्य सत्ता, दलाल नेतृत्वहरूको विकल्पमा नेपाली जनताको नेतृत्व गर्ने चाहिँ नेताहरू, नेपाली जनताको नेतृत्व गर्ने नेता आफ्नो नेता खोजिरहेछ। अहिले राष्ट्रिय राजनीतिले खोजिरहेको विकल्प हो। यही विकल्प प्रस्तुत गर्नको निम्ति नेपालमा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो सबै तागत लाएर चाहिँ तपाईँले कोसिस गरिराखेको छ। समाजवादी मोर्चा त्यसैको उपज हो, सबै पार्टीसँग भइराखेको चाहिँ वार्ता संवाद त्यसैको उपज हो। हजुरको 84को चुनावलाई पनि हामीले के भन्यौँ, अघि मैले भने नि, 84को चुनावलाई पनि हामी एकीकृत जनक्रान्तिको एउटा मोर्चाको रूपमा हामी प्रयोग गर्छौँ हजुरको। ल मान्नुहोस् तपाईँले भन्नुभयो, ल हामी जितेर आयौँ अरे, 84को चुनावमा हामी लार्जेस्ट पनि हुन सक्छौँ नि हजुरको।
हो, त्यही आशले हो तपाईँहरू जान खोज्या।
अब लार्जेस्ट पार्टी, ल लार्जेस्ट पार्टी भएपछि के हुन्छ त भन्नु त? ल तपाईँले भने 4 जना आए त हाउसमा जाछन्।
ठिक छ, लार्जेस्ट पार्टी हुनुभयो तपाईँहरू भने के गर्नुहुन्छ, के परिवर्तन गर्नुहुन्छ?
लार्जेस्ट, लार्जेस्ट
तै पनि सरकार बनाउन त बहुमत चाहिन्छ।
पार्टी, हामी लार्जेस्ट पार्टी भयौँ भने हेर्नु होला, लार्जेस्ट पार्टी भयौँ भने र ल त्यो चुनावबाट जनताले जनताका प्रतिनिधिको 2/3 बहुमत चाहिँ तपाईँको जनताले दियो भने संविधान नयाँ बन्छ, राज्य अहिले नयाँ बन्छ।
भने प्रकाण्डजी, तपाईँहरूको आत्माले त्यो मान्छ?
के
जनताले अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई यही एजेन्डा लिएर यसै गरी चुनावमा जाँदा दुई तिहाई आउँछ भन्ने लाग्छ?
होइन, यस्तो छ हजुरको। के छ भन्नुहुन्छ भने जनताले विकल्प खोजिरहेछ, यो सही हो।
त्यो त सही हो, त्यो बालन मार्फत होस् या रवि मार्फत होस्, त्यो विकल्प खोजिरहेछ।
नेपाल कम्युनिस्ट पार्टीले भनौँ न, अथवा भनौँ विकल्प को होला अर्को पाटो भयो, अथवा त्यो विकल्पको प्रतिनिधित्व गर्ने विचार नीति कसले प्रस्तुत गर्ला, आफूलाई कसले प्रस्तुत, कुन पार्टीले गर्दा त्यो अर्को बाटो भयो है हजुरको। तर जनताले त विकल्प खोज्यो नि, देशले त विकल्प खोज्यो नि। यो विकल्पलाई ठिक ढङ्गले तपाईँले प्रस्तुत गर्न सक्नुभयो भने त्यो पार्टी र त्यो लिडरसिपले आगामी दिनमा देशको नेतृत्व गर्छ। यो अहिलेको वास्तविकता हो। मैले अब्जेक्टिभ कुरा गर्दैछु, मैले
नेपाल कम्युनिस्ट पार्टीले सक्छ, त्यति गर्न सक्छ, सक्छ।
किन नसक्ने, त्यसैको निम्ति त
84मा दुई तिहाई ल्याउने सपना बोकेको छ।
एउटा छ हजुरको। कस्तो छ भन्नुहुन्छ भने 84 हुन्छ कि हुँदैन त्यस्तो छ, तर ल 84मा गइयो भने के हुन्छ भन्नुहुन्छ भने नेपालका सबै पार्टीहरूमध्ये नेपाली जनताले प्रिय मान्ने पार्टी र नेपाली जनताले रोज्ने पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी आउँछ। यति कुरा भन्न सकिन्छ। नआउनुपर्ने के कारण छ है? अरू पुराना आउनुपर्ने के कारण छ? पुरानाको विकल्प त खोजेको नेपाली जनताले, नयाँलाई पनि हेरिसक्यो नेपाली जनताले, पछिल्लो आएका बीचबीचमा आएका चाहिँ भदौमा उम्रिया च्याउ पनि हेरिसक्यो जनताले, खाएर यति धेरै विषाक्त भयो कि हेर्दाखेरि राम्रो थियो, खाइहाल्यो जनताले। हेर्नुहोस् अहिले जनतालाई चाहिँ तपाईँको बिरामी भएर बचाउनु गाह्रो छ, त्यति विषाक्त रहेछ नि त, त्यो पनि जनताले हेरिरहेछ।
साँच्चै तपाईँ बारम्बार कुरा उठाउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ आएको, 6 महिनाभित्रमा आएको होइन, विषाक्त रहेछ भने साँच्चै विषाक्तै थिए रवि लामिछाने?
अहिले त घटनाले पुष्टि गरिसक्यो नि, यसको अहिले हामीले व्याख्या गर्नुपर्छ। अहिले त एकदम सामान्य किसान र मजदुर कहाँको जानुभयो भने भन्दैछ यहाँ सडकमा चाहिँ
उहाँले कुनै हालतमा स्वीकार्नु भएको छैन रविजी, हिरासतबाट थ्रेट दिइरहनु भएको छ।
होइन होइन, त्यो त यस्तो कुरा हो, नस्वीकार्नु त उहाँको इमान्दारिता गति भन्ने कुरा भयो नि, इमान्दारितामा क्वेसन आउँछ नि हजुरको है त्यो कुरा। तर उहाँले नस्वीकारेर
तपाईँको पार्टीलाई के लाग्छ, रवि लामिछाने सहकारी ठग नै हो भन्ने लाग्छ?
होइन, अब यस्तो अहिले त्यो निष्कर्ष ननिकालौँ हजुरको नि, उहाँले पार्टी पाउनुहोस्
ओलीजीसँगको प्रतिशोधले हामीलाई हिरासत पुर्याए, हाम्रो पार्टीलाई दबाइयो भनेर प्रदर्शन पनि गर्यो रासोपाले। तपाईँले त्यसमा प्रतिक्रिया त
त्यो कुरा सही कुरा होइन। ओलीजीको त जस्तै ओलीजीको त त्योभन्दा अरू कोही पार्टीसँग अरू कोही नेतासँग होला नि त चाहिँ तपाईँको ऊ त
प्रतिशोध त
दुश्मन त नभनौँ, अस्वस्थता अरूसँग पनि होला त, खै त उहाँले त गर्नुभयो नि त अरूलाई हजुरको नि।
भनेपछि रविजीसँग प्रतिशोध होइन।
त्यो मिल्दैन, त्यो मिल्दैन। मैले त अस्ति के दिएको एउटा टेलिभिजनमा सुझावै दिएको थिएँ, अनि स्वतन्त्र पार्टीले यो आन्दोलन गर्नुको कोही अर्थ नै छैन हजुरको। यो आन्दोलन त के गर्छ भन्नुहुन्छ भने त्यो घटनामा सत्य तथ्यको खोजी गरेर हजुरको नि सही निर्णय गर्नको निम्ति चाहिँ डिस्टर्ब गर्छ यो आन्दोलनले त है।
तपाईँहरू त थप प्रति क्रान्ति भनेर हिँडेको दल, तपाईँहरूले त एउटा निष्कर्षमा पुग्नुपर्ने हो यस्ता घटनाहरूमा त।
मैले भनेको थिएँ, हामी होइन, हामीले त भनिसक्यौँ नि, हामीले के भन्यौँ भन्नुहुन्छ भने नेपालमा सहकारी क्षेत्र यस्तो भयो कि दलाल पुँजीपतिहरूको है नेपाली जनताको निक्षेप लुट्ने चाहिँ तपाईँको ठाउँ भयो त्यो क्षेत्र भयो त्यो। त्यस कारणले सहकारी ठगहरूलाई कडाभन्दा कारवाही गर्नुपर्छ। मलाई लाग्छ कि हामी राज्यमा भएको भए यिनीलाई आजीवन कारागारमा हालिदियौँ हामी, आजीवन जेलमा।
हो,
हजुरको खरबौँको जनताको निश्चय, जनताले के गर्यो थाहा छ हजुरको? आफ्नो पैसा भोलिको काम केही आफूलाई अप्ठ्यारो पर्दा है, आफूलाई जरुरी पर्दा मद्दत गर्ला भनेर आफ्नो आधा पेट चाहिँ राखेर आफ्नो पेटको आधा कटौती गरेर जम्मा गरेर निस्क्यो भने पाइन्छ लुटपाट मचाउन? त्यो क्राइम सानो ठान्नु भएको छ तपाईँले? कोही मान्छेले सानो अचम्मै
जन्म कैद हाल्ने क्राइम हो यो। अच्छा, ठग गरेर छोड्ने कुरा
त्यसमा को को भन्ने कुरा त अनुसन्धानबाट पत्ता लगाउनु पर्यो हजुरको है। तर यो घटना र ठगहरू यो प्रकृतिका अपराधी हुन्, तिनलाई कुनै पनि हालतमा छुट दिनु हुँदैन। ल यो राज्यले त छुटै दिन्छ, मलाई थाहा छँदैछ। भोलि समाजवाद आएपछि अनि कटघरामा इतिहासको कटघरामा उभ्याउँछ नि त जनताले, समाजवादले उभ्याउँछ नि त, यस्तै हुन्छ र?
तपाईँलाई विश्वास छैन सहकारी ठगहरूलाई कारवाही गर्छ भने?
हेरौँ न त अहिलेको अब सरकारले अगाडि बढाइराखेको छ, तर राज्यको चरित्र जो छ नि, अब ओलीजी त त्यसको नेतृत्व गरिरहनु भएको छ है, हेरौँ उहाँले त अहिले त यो त चाहिँ एउटा ढङ्गले अगाडि बढिरहेछ है। तर यो मूल राज्य, यो राज्य भनेको दलाल पुँजीपतिहरूको भएको हुनाले दलाल पुँजीपतिहरूको राज्य भनेकै के हो? भ्रष्टाचारीहरूको, ठगहरूको, कालोबजारियाहरूको, हजुरको नि कमिसन खोरहरूको, अनि देशका विरुद्ध घात गर्नेहरूको राज्य भएको हुनाले सबै घटनाको चाहिँ तपाईँको नि न्यायपूर्ण फैसला हुन्छ भन्न सकिँदैन।
घेरौँ
अहिले न्यायपूर्ण फैसला हुन्छ भन्न सकिँदैन हजुरको, अन्तिम भन्न सकिँदैन,
गर्ने जस्तो स्थिति देख्नुहुन्न। तपाईँहरू आएपछि छोड्नुहुन्न नि, तपाईँहरू आएपछि छोड्नुहुन्न,
त्यो त चान्सै छैन।
चान्सै छैन।
त्यही भएर त हाम्रा विरुद्ध षड्यन्त्र हुन्छ नि, यता दुनियाँ हुन्छ नि, तपाईँले हेर्नु भएको छ?
यस्ता ठगहरूलाई जन्म कैदै हालिदिने, दायाँ बायाँ केही छैन।
मैले भनेको देश र जनताका विरुद्ध अक्षम्य क्राइम गर्नेहरू आजीवन कारागासमा बस्नुपर्छ समाजवादी व्यवस्थामा हो।
त्यो आइसकेपछि अब ओलीजीमाथि एउटा प्रश्न एकजना मेडिकल व्यवसायीले लगाउनु भएको छ, तपाईँले यसलाई गम्भीर रूपमा हेर्नु भएको छ कि सामान्य हो यो?
नै यस्तो छ नै यस्तो छ, जस्तै विषय उठेपछि त अलि सिरियसली हेर्नु परिहाल्यो हजुरको है।
कम्बोडियामा उहाँको एउटा टेलिफोनमा लगाएको अरे
विषय उठेपछि के हो भन्ने त भइहाल्छ नि, त्यसलाई हामीले नजिकबाट हेरिरहेछौँ। तर जहाँसम्म त्यसको अध्ययन अनुसन्धान गर्दा र अहिले पनि जति पनि चाहिँ तपाईँको ऊहरू बाहिर त्यसका बारेमा न्युजहरू आइरहेका छन् है, चर्चाहरू भइरहेछ, न्युजहरू आइरहेछ हजुरको, र जति प्रमाणहरू आएको छ त्यसको चाहिँ तपाईँको सत्यता पुष्टि गर्नको निम्ति ती पर्याप्त छैनन् कि भन्ने त देखाउँछ हजुरको नि।
चर्चाहरू जति भइरहेको छ,
बाँकी त चाहिँ तपाईँको हेर्नुपर्छ, अध्ययन अगाडि बढाउनुपर्छ, हेर्नुपर्छ।
प्रश्न उठिसकेपछि जवाब खोज्ने कि नखोज्ने प्रधानमन्त्रीमाथि भन्ने कुरा हो। तपाईँहरू के भन्नुहुन्छ?
जवाब त खोज्नु परिहाल्यो नि, जवाब खोज्नु पनि पर्यो हजुर।
हुनुपर्ने के प्रक्रिया कस्तो?
पढ्छु है, पढ्नुहोस् है,
तपाईँहरू त स्पष्ट धारणा भएको पार्टी नि,
जवाब पनि खोज्नुपर्ने, प्रधानमन्त्रीले जवाब पनि दिनुपर्छ है, प्रधानमन्त्री आफैले पनि जवाब दिनुपर्छ। एक उहाँले चाहिँ अस्ति एउटा सार्वजनिक कार्यक्रममा बोल्नु पनि भयो, उहाँको महासचिवले बोल्नु पनि भयो, यो होइन हाम्रा विरुद्ध पुरा षड्यन्त्र हो भन्नुभयो है, त्यो कति सत्य हो त्यो पनि हेर्नुपर्छ फेरि हजुरको। एक दोस्रो कुरा, यत्रो कुरा उठिसकेपछि सरकार आफैले यसको बारेमा अध्ययन गरेर नेपाली जनतालाई प्रष्ट धारणा चाहिँ तपाईँको सार्वजनिक गर्नुपर्छ, दिनुपर्छ।
सरकार त उहाँसँग छ, सरकारको नेतृत्व उहाँले गरिरहनु भएको छ, उहाँमाथि नै प्रश्न उठेको छ के गर्ने भने मैले जवाब तपाईँसँग यो खोजेको थिएँ।
सरकारको दायित्व, नै होइन होइन होइन, यस्तो यस्तो हुन्छ नि हजुर, उठ्न सक्छ नि त, के भएर नेपाल त यस्तो छ कि हजुरको अहिले नि है, यो राज्यका वरिपरि चाहिँ तपाईँको बस्ने मान्छेहरू टप आपराधिक मान्छेहरू छन् हजुरको नि, टप आपराधिक मान्छेहरू, जसका कारणले गर्दा हाम्रो देश र जनताको जीवन यस्तो भएको छ अहिले। म तपाईँलाई भनौँला, यो देशमा अहिले कोही पनि नेपालीले आफ्नो भविष्य नदेख्ने ठाउँमा पुगेको छ है। शासन चलाउने मान्छेहरूलाई यतातिर ध्यान छैन, यो सही पनि लाग्दैन होला अथवा कम सत्य लाग्छ होला यो, तर देशको रियालिटी यो हो। लाखौँ युवाहरूको पलायनता त्यसैको परिणाम हो। विद्यार्थीहरू हजुरको 10 क्लास पास गरिसकेपछि 11 12 पढ्ने भनेको विदेश जाने योग्यता बनाउनको निम्ति पढ्ने जो मेन्टालिटी छ त्यसैको उपज हो हजुरको। यो भनेको देशको स्वाधीनताको निम्ति डरलाग्दो स्थिति हो, यस्तो ठाउँमा छ। यो केले भएको? दलाल पुँजीपतिहरूका कारणले भएको, उनका लुटका कारणले भएको, उनको राष्ट्र जनताका विरुद्धको आपराधिक चरित्र र सोचका कारणले भएको, त्यो चाहिँ तपाईँ एक्टिभिटिजका कारणले भएको हजुरको। तर यसबाट
कुन प्रक्रियाले टुङ्गाउने? मैले भन्न खोजेँ प्रधानमन्त्रीमाथि प्रश्न एकजनाले उठाइदिनु हो, उहाँलाई पक्रेर हिरासतमा राखिएको छ होइन, अनुसन्धान हुँदै होला त्यो प्रक्रियामा, तर जसमाथि अभियोग र आरोप लगाइएको छ उहाँ प्रधानमन्त्री हुनुहुन्छ ओलीजी, उहाँमाथिको प्रक्रिया कसरी अगाडि बढ्नुपर्ने?
मैले भने हजुर
उहाँहरूले जस्टिफिकेसन उहाँका महासचिवले, उहाँको पार्टीले जनजागरण प्रदर्शन दरबार मार्गमा गरेर होइन भनेर पुरा हुने कि त्यसलाई प्रक्रियागत रूपमा होइन भनेर देखाउनु पर्यो?
एउटा नम्बर 1 के भन्नुहुन्छ भने यो कुरा पहिलो त जसले यो प्रश्न उठायो है, मुद्दा उठायो, विषय उठायो, पाउनु विषय उठायो है, त्यो पक्षले नै यसको जस्टिफिकेसन गर्नुपर्छ नम्बर 1 पहिलो कुरा।
त्यो व्यक्तिलाई हिरासतमा पुर्याइसक्यो, त्यो भएका प्रमाण त्यो सही हो भनेर पुष्टि गरिदिनु पर्यो।
हो यो कारणले यो आधारमा यो सही हो भनेर नम्बर 1 है।
किनभने उठाउनेकै जिम्मेवारी मुख्य हुन्छ हजुरको।
कहाँबाट ल्यायो?
दोस्रो कुरा के भन्नुहुन्छ भने राज्यको कोही अहिलेको चाहिँ जिम्मेवार निकायमा भएको व्यक्तिको बारेमा क्वेसन उठेपछि हजुरको नि, अथवा प्रधानमन्त्रीको बारेमा क्वेसन उठ्यो, अरू कसैको बारेमा क्वेसन उठेपछि राज्यले पनि के गर्नुपर्छ, सरकारले पनि के गर्नुपर्छ भन्दाखेरि त्यसको बारेमा सत्य तथ्य के हो छानबिन गरेर नेपाली जनताको अगाडि सार्वजनिक गर्नुपर्छ। त्यो सरकारको काम हो त्यो।
दुवै काम गर्नु पर्यो, गर्नुहुन्छ ओलीजीले?
हो, ओलीजीले गर्नुपर्छ यो त, किनभने उहाँकै बारे अथवा उहाँको बारेमा उठ्ला, उहाँका कोही अरू मन्त्रीको बारेमा उठ्ला हजुरको, उहाँको कोही पार्टीको बारेमा उठ्ला।
आफैमाथि प्रश्न छ,
जस्तै अस्ति एउटा चाहिँ तपाईँको नि पूर्वको मन्त्रीको बारेमा उठेन त।
यसमा क्लियर गरिदिनुपर्छ सरकारले। ओलीजीले।
हो यो हो नि, त्यो त सरकारको दायित्वभित्र पर्छ कि क्वेसन होइन नै होइन।
यसरी दुर्गा प्रसाईलाई हिरासतमा राखेर मात्र पुग्दैन,
दुर्गा प्रसाईले क्राइम गरेको अर्थमा चाहिँ हजुरको त्यो हिरासत जेल अर्को हुन्छ त्यो, तर भोग्नु आफ्नो छ।
उहाँको आफ्नो बोक्ने आफ्नो छ, त्यो आरोपको बारेमा अर्को अनुसन्धान हुनुपर्छ, त्यो त्यो चाहिन्छ।
हो, त्यो स्पष्टता चाहिन्छ हजुरको, त्यो नेपाली जनतालाई चाहिन्छ, त्यो दिनु नै पर्छ, त्यो राज्यको दायित्व हो त्यो हजुर।
ओलीजी चीन जाने तयारीमा हुनुहुन्छ, बिआरआईको बारेमा निकै चर्चा चलिरहेको छ, काङ्ग्रेसले के गर्छ त्यसमा एउटा संयन्त्र बनाएको छ, गगनजी हुनुहुन्छ त्यहाँ, युवराज खतिवड़ाजी यतातिरबाट हुनुहुन्छ, होइन, विष्णु रिमालजी त्यहाँ हुनुहुन्छ, मिलाइरहेको छु।
हजुर
तपाईँहरूले हेर्नुभयो होला नि बिआरआई लिने कि नलिने भन्ने सन्दर्भमा एउटा डिबेट चलिरहेको छ नि यति बेला, के गर्ने हो बिआरआई?
हो, यस्तो छ हजुर। यो बिआरआईको बहस अहिले है अथवा अझ नेगेटिभ बहस निरर्थक छ कि हजुरको नि।
काङ्ग्रेस यो लोन लिनै हुन्न भन्ने मनस्थितिमा छ,
त्यसैले मैले निरर्थक छ भने, किन भन्दा हामीले पनि हेऱ्यौँ नेपालका सबै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय विदहरूले पनि हेरिरहनु भएको छ हजुरको नि, नेपालका चाहिँ तपाईँको यो इन्टलेक्चुअलहरूले पनि हेरिरहनु भएको छ हजुरको, पोलिटिसियनले पनि हेरिरहनु भएको छ, सबै सबै क्षेत्रले हेर्दा नेपालको तपाईँहरू सञ्चारकर्मीले सबैले हेरिरहनु भएको छ। बिआरआईको इसेन्स हेर्नु पर्यो हामीले। बिआरआईको इसेन्स हजुरको चाहिँ त्यो विकासवादी छ कि है, बिआरआईको इन्ट्रेस्ट हजुरको अथवा इसेन्स कोही सैन्यवादी छ हेर्नु पर्यो त्यो हामीले हेर्दा, अथवा सैन्यवादी छ भनेपछि त्यो चाइनाको इन्ट्रेस्टमा भयो, त्यो जहाँ लागू गरिन्छ तब देशलाई क्षति नै हुन्छ हजुरको। त्यस कारण ती देशहरूले आफ्नो आफ्नो देशको स्वाधीनताको निम्ति र चाहिँ त्यहाँको जनताको अधिकारको निम्ति अनि त्यो प्रोजेक्टलाई चाहिँ तपाईँको देशभित्र आउन दिनु हुँदैन, सैन्य चाहिँ त्यसको इन्ट्रेस्ट हो भने हजुरको। तर हामीले हेऱ्यौँ त्यसको त्यो इन्ट्रेस्ट त छैन, त्यो त विशुद्ध के छ भन्नुहुन्छ भने चाइना एउटा आफै चाहिँ एउटा सुपर पावर भएको हुनाले उसले विश्वव्यापी रूपमा चाहिँ तपाईँको विश्वका सबै देशहरूको त्यहाँका जनतालाई सपोर्ट पनि होस्, विश्वमा विकास पनि होस् भनेर अनि एउटा प्रोजेक्ट अगाडि सारेको छ, इन्टरनेसनल लेभलको प्रोजेक्ट हजुर।
त्यो बिआरआई लिनुपर्छ, त्यो बिआरआई लिनुपर्छ, त्यो सहयोग लिनुपर्छ, त्यसबाट लोन लिएर हामी जान सक्छौँ,
त्यसो हुँदा मैले के भने, त्यसो हुँदा यस्तो हुँदा लोन होला हजुरको नि, अनुदान होला, जे होला, तर बिआरआई प्रोजेक्ट नेपालको विकासको निम्ति नेपालको राज्यले र नेपालको सरकारले अनिवार्य रूपमा ल्याउनुपर्छ, नल्याउँदा बेफाइदा हुन्छ।
अनुदान होला। चीनले लोन थुपार्ने भयो, जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो, उसले बिआरआई अन्तर्गत भनिदियो, अहिले त्यहाँ चाहिँ बेहाल छ, ब्याज तिर्ने अवस्था छैन, त्यसै गरी देशलाई कङ्गाल बनाउनेतिर जान्छ भन्ने कङ्ग्रेसको निष्कर्ष।
पाउनुहोस् न, यस्तो हुन्छ, यस्तो छ नि हजुरको, जस्तै न होइन त्यो होइन न, यस्तो छ हजुर, जस्तै उसले लोन थुपार्ने भयो भने नेपालको सरकार के मुखदर्शक भएर हेर्ने त, आफूलाई क्षति हुने लोन किन लिने, रिजेक्ट गरिदियो भयो नि, हामी लोनबाट चाहिँ यो प्रोजेक्ट बनाउँदैनौँ भने भइहाल्यो नि, त्यो प्रोजेक्टको कहाँ आउँछ, लिनैपर्छ भन्ने केही छ? आफ्नो देशको हितमा छ लिनुहोस्, हितमा छैन नलिनुहोस्।
भनेपछि even each and every project हेरेर लिने कि नलिने भन्नेमा डिसिजनमा जानुपर्छ,
तर ओभरअल चाहिँ तपाईँको हेर्नु, ओभरअल बिआरआईको क्यारेक्टर तपाईँले हेर्नुभयो भने कोही पनि देशको निम्ति त्यो हस्तक्षेपकारी छैन, राष्ट्रियतामाथि दखल गर्ने छैन त्यो हजुरको, विकासमा मद्दत गर्ने नै
आर्थिक समृद्धिको लागि छैन भन्ने तपाईँको निष्कर्ष। तपाईँहरू एसपीपीसँग जोडेर हेर्नुहुन्छ नि कहिलेकाहीँ यो बिआरआईलाई,
यो अर्को छ हजुरको, यो एउटा भयो। त्यस कारणले मैले के भनेको भन्दाखेरि अहिले नेपाली काङ्ग्रेस पार्टीले र एमाले पार्टीले पनि विशेष गरेर अलिकति बहस नेपाली काङ्ग्रेसले गरिराखेको छ यो अहिले लास्टमा, किन भन्दा अलरेडी यसको बारे सम्झौता भइसकेको छ, प्रारम्भिक सम्झौता, फर्स्ट सम्झौता भई एमओयु भइसकेको छ हजुरको है, फर्स्ट सम्झौता भइसकेको छ। अहिले कार्यान्वयन गर्ने बेलामा निरर्थक बहस चलाउनुको अर्थ छैन है। बरु के भन्नुहुन्छ, यसले के गर्छ भन्नुहुन्छ नि, यो त रियलमा विकास विरोधी चरित्र चाहिँ एक्सपोज हुन्छ कि हजुरको। त्यो जो देशको हितमा छ त्यसलाई सहमति सम्झौता गरेर देशमा नल्याउने, कार्यान्वयन गर्ने है।
हिजो जुन कुराहरू तपाईँले विरोध गर्नुभयो एमसिसी लगायतको प्रकार, त्यो चाहिँ ल्याउने
जो बेहितमा छ त्यो ल्याउनुपर्छ भने अझ यहाँ के भनिहालौँ भन्नुहुन्छ भने बिआरआईको जो आफ्नो पर्सनल इन्ट्रेस्ट केही पनि छैन, जस्तै नेपाललाई विकासमा मद्दत गरौँ भन्ने छ, त्यो नल्याउने हजुरको है। अनि एमसिसीको चाहिँ तपाईँको यो यो सुगर कोटेड चाहिँ तपाईँको एमसिसी प्रोजेक्ट
अहिले के पनि यसरी भन्न सकिन्छ नि यो प्रकारले चाहिँ तपाईँहरू अमेरिकाले दिया सहयोगलाई चाहिँ कोटेड लगाइदिने, त्यहाँ सेना छ भनिदिने, चाइनाले दिएको सहयोगलाई चाहिँ तपाईँहरू चाहिँ त्यो प्योर भनिदिने।
होइन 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 लगाइदिने होइन होइन होइन, यस्तो हजुर, त्यो हामीले सुगर कोटेड गरे होइन, एमसिसी आफै सुगर कोटेड छ, बिआरआई आफै सुगर कोटेड छैन, त्यही भनिदिएको, जे हो त्यही भनिदिएको हामीले। अहिले पनि अस्ति पनि हामीले एक ठाउँमा भनेका थियौँ, अहिले त ट्रम्प आउनु भएको छ है, सायद अब जनवरीबाट उहाँले चाहिँ तपाईँको लिनुहुन्छ है, सम्हाल्नुहुन्छ हजुरको है।
20बाट उहाँ राष्ट्रपति बन्नुहुन्छ।
हामीले के भन्यौँ भन्दाखेरि अहिलेको विश्वलाई पनि दृष्टिगत गरेर, नेपाललाई पनि दृष्टिगत गरेर ट्रम्प प्रशासनले यो एमसिसीलाई स्ट्रिक्टली करेक्सन गर्नुपर्छ र यसको आत्मामा मिलिट्री स्ट्रेटेजी जो छ नि हजुरको, मिलिट्री स्ट्रेटेजी जो छ इन्डो पेसिफिक रिजनलाई फोकस गरेर निर्माण पाउनुहोस् है, त्यो केही काम छैन, त्यो व्याख्या टिप्पणीको छोडिदिनु, त्यो काम छैन।
त्यसमा व्याख्यात्मक टिप्पणी भइसकेको छ, 10 बुँदे भने 10 बुँदे भइसकेको छ।
त्यस कारणले त्यसलाई करेक्सन गरेर रियलमा यसको विकासवादी सार पनि रूपमा ल्याएपछि हामी welcome गरिहाल्छौँ नि, हामी नै गरिहाल्छौँ, सरकारलाई भन्छौँ लागू गर्न ल्याउनु दिनुहोस् भनेर।
फेरि तपाईँ वास्ता छैन भन्नुहुन्छ, 10 बुँदेले त्यही कुराहरू सम्बोधन गरे,
तर जहाँसम्म हेर्नुहोस्, अब मिलिट्री इन्ट्रेस्ट चाहिँ यसको सार है झिकिएन भनेपछि नेपालमा बिआरआई कुनै पनि हालतमा ल्याउनु हुँदैन र कुनै पनि हालतमा आउन दिनु हुँदैन। यो हाम्रो राष्ट्रको निम्ति यति धेरै घाती हुनेवाला छ कि हजुरको, त्यस अर्थमा आउन दिनु हुँदैन।
त्यसमा सैन्य ऊ देख्नुहुन्छ तपाईँहरू होइन, त्यो आत्मा देख्नुहुन्छ छ भन्ने तपाईँहरूलाई लाग्छ।
देखेको होइन छ त्यहाँभित्र के हजुर।
यो चिन भरमा पनि बिआरआईको कुरा पनि तपाईँहरू त्यही छ।
Thank you, thank you.
अब तपाईँहरूको पार्टी माओवादी केन्द्रसँग एकीकरण हुने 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 भनेर तपाईँहरूले पनि यदाकदा स्वीकार्नु भएको थियो। पछिल्लो समय आएर त एक्लै चुनाव जाने जस्तो पो कुरा गर्न थाल्नुभयो।
ओ यस्तो छ हजुरको, कस्तो कुरा छ भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी अहिले यो देशको जिम्मेवार पार्टी हो।
प्रचण्डजीसँग कहाँनिर कुरा मिलेन?
एक नेपाली जनताले विकल्पको रूपमा हेरेको पार्टी हो। विगतका सबै राजनीतिक पार्टीहरूले यो राज्य व्यवस्था चलाइसकेपछि जनतालाई जे अपेक्षा गरेका थिए त्यसमा तुषारापात जुन भयो, एउटा ठुलो विश्वासघात जुन भयो जनताको नाममा हजुरको नि, अनि जनताको नीतिको नाममा, देशको नाममा जो भयो, अनि योबाट आजी छ र जनता विकल्प जनताले खोजिराखेको छ अहिले। त्यो विकल्पको रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई हेरेको छ एउटा, यसले अगाडि सारेको चाहिँ नेपाली विशेषताको समाजवादी कार्यक्रमलाई व्यवस्थालाई हेरेको छ दोस्रो, अनि यसको नेतृत्व गरिराखेको नेताहरूलाई कमरेड विप्लवलाई हाम्रो टिमलाई हेरिराखेको छ तेस्रो हजुरको। यो अहिलेको वास्तविकता हो। यो बेलामा नेपाल कम्युनिस्ट पार्टीको जिम्मेवारी देश र जनताप्रतिको धेरै बढेर आएको छ। मैले यहाँलाई भन्ने, मैले खड्काजीलाई भन्ने कहाँ छ, धेरै बढेर आएको छ। यो बेलामा यसले यो अरू पार्टीले बोले जस्तै चाहिँ हल्का फुल्का ढङ्गले यो न चाहिँ अभिव्यक्ति गर्न सक्छ, न यो आफूलाई प्रस्तुत गर्न सक्छ हजुरको। त्यसमा चाहिँ यस्तो क्रिटिकल एउटा नेपाली जनताले यो पार्टीप्रति अपेक्षा गर्यो, अर्को देश र जनताको जीवन तनावमा छ हजुरको फेरि है। यहाँबाट निकाल्नको निम्ति नेपाल म भन्दैछु है।
प्रचण्डसँग एकीकरण सम्भव छैन। अब फेरि भनिदिनुहोस् अब प्रवक्ताज्यू,
त्यसो भएको हुँदा हजुरको यो बेलामा नेपाल कम्युनिस्ट पार्टीको काँधमा दुईटा जिम्मेवारी छ हजुरको। एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी एकीकरण गर्ने एक है, दोस्रो नेपालको माओवादी आन्दोलनलाई विगतको माओवादी आन्दोलनको क्रान्तिकारी एकीकरण गर्ने। त्यो के को निम्ति? क्रान्तिको निम्ति। के को निम्ति? नेपाली जनताको चाहिँ तपाईँको नेपाली विशेषताको समाजवादी व्यवस्था स्थापना गर्नको निम्ति। के को निम्ति? अहिलेको दलाल पुँजीवादले पैदा गरेका सबै समस्याको समाधान गर्नको निम्ति। के को निम्ति? जनता र देशको प्रतिनिधित्व गर्ने चाहिँ असली कम्युनिस्ट पार्टी निर्माण गर्नको निम्ति या क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्नको निम्ति। यस अर्थमा हामीले के भन्यौँ, माओवादी धारसँग पनि हामीले छलफल चलायौँ र माओवादी केन्द्रसँग पनि हाम्रो छलफल चलिराखेको छ। र हाम्रो अहिले पछिल्लो कहाँ छ भन्नुहुन्छ भने अरू कुरा ठिकै छ, देशको स्वाधीनताको मुद्दामा हामी सहकार्य गर्न सकिहाल्छौँ हजुरको नि। अनि चाहिँ तपाईँको यो देशमा अहिले चाहिँ जनताको समाजवादी व्यवस्था स्थापना गर्ने मुद्दामा हामी चाहिँ छलफल गर्न सकिहाल्छौँ हजुरको है। त समाजवाद स्थापना गर्नको निम्ति त्यो के बाटो बनाउँछौँ भन्ने कुरा हाम्रो छलफल छ, हजुरको।
त्योमा प्रचण्डजीसँग सम्भव छैन।
त्यसमा हाम्रो होइन अहिले छलफल
छलफल त निरन्तर रूपमा चलिरहेछ। तपाईँहरू अब चुनाव जाने भएपछि तपाईँहरू एकीकरण नगर्ने मनस्थितिमा पुगिसक्नुभयो भन्ने मेरो निष्कर्ष
होइन होइन त्यो होइन हजुरको, होइन। चुनावमा जाने भएपछि एकीकरणमा नजाने, एकीकरण नगर्ने, अनि नजाने भएपछि गर्नेसँग सम्बन्धित छैन, यो सम्बन्धित छैन हजुरको।
होइन। लामो समयदेखि
मैले के भने
विप्लवजीले माओवादी केन्द्रको महासचिव दाबी गरे, नपाएपछि पछि हट्यो भन्ने बाहिरको चर्चा,
यो हावादारी षड्यन्त्रकारी एकदम चाहिँ तपाईँको नि यो बेखुपी कुरा हो कि हो, त्यो सत्य कुरा होइन हजुरको।
पदका लागि गरे भनेर चर्चा चलाउँछन् नि।
त्यो त्यही त नि, त्यो त कस्तो भयो भन्नुहुन्छ भने जस्तो अघि मैले भने पपुलर पार्टी र लिडरसिपलाई बदनाम गर्नको निम्ति गरिएको परपञ्च बाहेक अर्को होइन।
भनेपछि प्रचण्ड सही ट्र्याकमा छैनन्, उनी सही ट्र्याकमा आउने बित्तिकै तपाईँहरूको एकीकरण हुन्छ भन्नु खोज्या हो।
जस्तै पाउनुहोस् न, म अहिले भनौँला, जस्तै हाम्रो जस्तै महासचिव कमरेड विप्लव त आफै अहिले महासचिव हुनुहुन्छ नि, महासचिव बन्या हो हजुरको नि हाम्रो पार्टीको त मुख्य लिडर हो नि। र अरू पार्टीमा चाहिँ जसले हामीले त महासचिवीय अभ्यास गऱ्यौँ प्रणाली, अरू पार्टीले चाहिँ तपाईँ चेयरम्यान, अब जस्तो चेयरम्यान प्रणाली चाहिँ अभ्यास गर्नेको निम्ति त्यो सङ्गठनात्मक सिद्धान्तबाट हेर्नुभयो भने त उहाँ आफै अध्यक्ष पनि हो नि।
अध्यक्ष प्रणालीमा छन्
अब अध्यक्ष भएको मान्छे बेगारका चाहिँ नचाहिने, यो सही होइन भनेको मैले, त्यो कुरा होइन।
महासचिवमा।
मैले भनेको के भन्नुहुन्छ भने हामीलाई एउटा क्रान्तिकारी पार्टी र अनि क्रान्तिकारी विचारको कुरा हाम्रो मुख्य कुरा हो हजुरको, हैन, क्रान्तिकारी विचारको कुरा मुख्य कुरा हो है। त्यो भयो भने अनि त्यसलाई चाहिँ तपाईँको लिडिङ गर्नको निम्ति, त्यसको लक्ष्य प्राप्तिको निम्ति चाहिने लिडरसिप जो हुन्छ त्यो चाहिँ तपाईँको क्रान्तिको कार्यदिशा लिएर क्रान्तिको विचारले निर्धारण गर्छ। कोही मान्छेलाई तपाईँ नेता भयो हुनुभयो भनेर कहाँ नेता भइन्छ त भनेको क्या त्यो हुने कुरा हो र?
प्रचण्डजी अहिलेकै ठाउँमा बसिरहँदा तपाईँहरूको एकीकरण सम्भव छैन भन्न खोज्या हो कि होइन?
होइन, यस्तो कुरा होइन, यस्तो मैले भनिहालेँ।
जनतालाई बुझाइदिनुहोस् न।
जस्तै मान्नुहोस्, मैले के भने भन्नुहुन्छ भने हामीले पनि हाम्रो ठाउँबाट समीक्षा गर्नुपर्ने छ एक है, हामीले पनि हामीले पनि हाम्रो ठाउँबाट समीक्षा गर्नु, पहिले त मैले आफ्नो भन्नु पर्यो नि, समीक्षा गर्नुपर्ने छ।
प्रचण्डजीले पनि समीक्षा गर्नुपर्ने।
हामीले पनि विचारमा चाहिँ तपाईँको डेभलप गर्नुपर्ने छ, आफ्नो ठाउँमा छ, हामी त्यसको निम्ति तयारै छौँ है। नेपाली क्रान्तिको निम्ति, नेपालमा समाजवाद स्थापना गर्नको निम्ति, नेपालका इमान्दार माओवादी क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याउनको निम्ति। अब उता माओवादी केन्द्रको कुरा गर्दाखेरि के छ भन्नुहुन्छ भने उहाँले त विगतमा झन्डै झन्डै 17-18 वर्षमा त त्यो संसदीय अभ्यास गर्नुभएको छ। संसदीय अभ्यास गर्दा अहिले संसदीय व्यवस्था र त्यसले चाहिँ तपाईँको देशमा पैदा गरेको समस्याको चित्र त आम नेपाली जनताको अगाडि छ है। त्यसो भएको हुनाले योबाट मुक्त गर्नको निम्ति समाजवादी व्यवस्थामा जाने अनि समाजवादी व्यवस्था स्थापना गर्नको निम्ति क्रान्तिकारी कार्यदिशाको सोहालमा प्रचण्डजीले धेरै आफूलाई विचार गर्नुपर्छ र धेरै आफूलाई चाहिँ तपाईँ करेक्सन गर्नुपर्छ। प्रश्न कुरा करेक्सन धेरै आफूलाई डेभलप गर्नुपर्छ है।
सचिन अरे अब सचिन्छु म भनिसक्नु भएको छ के? यो ठाउँमा उहाँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा सम्भव छैन, सम्भव छैन।
हो त्यो ठाउँबाट सम्भव छैन, अहिले भएको ठाउँबाट सम्भव छैन हजुरको।
अनि तपाईँहरू त्यो सचिने र माथि आउने डेभलप गर्ने कुरामा चाहिँ विश्वास गर्नुहुन्छ प्रचण्डजी?
होइन, हामीले यस्तो भन्यौँ, जस्तै कम्युनिस्ट पार्टीहरूले त के गर्नु पर्यो भन्दा इतिहासको आवश्यकतालाई बोध गर्नु पर्यो, त्यो आधारमा आफूलाई उठाउनु पर्यो होइन।
उहाँ त त्यतै रमाइरहनु भएको छ नि फेरि त्यो तपाईँले भनेको ठाउँमा
भन्नुहोस् है, अब जनताको चाहिँ डिमान्ड जो छ नि, जनताको चाहना जे छ है, जनताको चाहना जे छ, जनताको आवश्यकता जे छ, त्यो चाहिँ तपाईँको सम्बोधन गर्नु पर्यो, त्यसको निम्ति तयार हुनु पर्यो। अनि देशको के छ अहिलेको चाहिँ तपाईँको आवश्यकता के छ, त्यसको निम्ति तयार हुनु पर्यो। भने यी तिनवटा कुरा एक ठाउँमा राख्दा उहाँ तयार हुनुपर्छ र हुनुको विकल्प छैन जस्तो लाग्छ, हुनुहुन्छ।
धेरै तल हुनुहुन्छ त्यसमा तपाईँले सोचेको भन्दा होइन?
हो, छन् जटिलता नि, वैचारिक राजनीतिले अलिकति बहसको कुरा छ हाम्रो।
बहसको कुरा छ। अन्तिममा छु, तपाईँहरूलाई क्रान्तिकारी भने अघि पनि कुरा गरेका थिएँ, काठमाडौँ महानगरपालिकाका मेयर बढी क्रान्तिकारी देखिए, एउटा जागरण प्रोग्राम गरेका थिए प्रधानमन्त्रीको पार्टीलाई कारवाहीको लागि चाहिँ नि जरिवाना हान्नेछ।
यस्तो छ हजुर, यो कस्तो छ भनेर मैले तपाईँको प्रश्न बुझिहालेँ होइन।
तपाईँहरूभन्दा त बालेनजी बढी क्रान्तिकारी देखिए क्या।
यो कुरा सही कुरा होइन। यो त कस्तो छ भन्नुहुन्छ भने अब बालेनजीको त अलिकति हाम्रो समाजको एउटा व्यक्ति भयो होइन, एकजना मान्छे भयो, उहाँ चुनाव लड्नु पनि भयो, अहिले चाहिँ तपाईँको मेयर पनि हुनुहुन्छ महानगरको, केही कोसिस पनि गरिरहनु भएको छ आफ्नो ठाउँ, इन्डिभिजुअल गरिरहनु भएको छ कोसिस। त्यसका सकारात्मक पक्ष पनि छन्, नकारात्मक पक्ष पनि छन्, केही गम्भीर प्रकृतिका नकारात्मक पक्ष छन् हजुरको, केही सकारात्मक पक्ष पनि छन्। बाँकी त हामी हेर्दै जाउँ, जनताले पनि धारणा बनाउँदैछ होइन। जहाँसम्म हाम्रो पार्टीको कुरा जो छ, हाम्रो पार्टी एउटा संस्थागत कुरा हो यो हजुरको नि। दोस्रो कुरा आम नेपाली जनतासँग सम्बन्धित कुरा हो यो है, नेपाल राष्ट्रसँग सम्बन्धित कुरा हो हजुरको, राष्ट्र जनताको मुक्तिसँग सम्बन्धित कुरा हो। त्यो विचार बोकेको पार्टी हो, त्यो नीति बोकेको पार्टी हो, त्यो कार्यदिशा भएको पार्टी हो। त्यसको निम्ति हजुरको 52 सालदेखि त्यो कुरा छोडिदिनुहोस्, एउटा च्याप्टर 10 वर्षको हामी त्यो लड्यौँ। पछिल्लो दिनमा बिचमा चाहिँ त्यो बिचको पिरियड हजुरको चाहिँ 69देखि अथवा कति भनौँ भन्दाखेरि हजुरको 68देखि 71सम्मको पिरियड हामी त्यहाँ एउटा सङ्घर्ष गऱ्यौँ त्यो बिचको पिरियडमा। पछिल्लो यो पार्टी बनाइसकेपछि 10 वर्ष हामी यो सङ्घर्षको जीवनमा छौँ भनेपछि त यो त नेपालका कोही राजनीतिक पार्टीसँग त तुलना हुँदैन यो पार्टीको भने।
तुलना हुँदैन, तर चरित्रका हिसाबले के, चारित्रिक हिसाबले तर सही गरे हो कि होइन?
होइन, कतिपय घटनामा आउँछन् नि, एकाधवटा घटना त आउँछ नि त हजुरको।
अन्तिममा क्लोजिङ गरेर बालेनजीले जे गरिरहनु भएको छ, जो चरित्र देखाउनु भएको छ, क्रान्तिको एउटा स्वरूप जसरी, त्यो चाहिँ ठिकै छ भन्ने आत्मामा लागेको छैन
मैले भने यस्तो हजुर ए यस्तो होइन हजुर, त्यो क्रान्तिकारी काम होइन त्यो हजुरको। क्रान्तिकारी काम गर्नको निम्ति हर काम क्रान्तिकारी हुनको निम्ति पहिला क्रान्तिकारी विचार हुनुपर्छ हजुरको, त्योद्वारा निर्देशित हुनुपर्छ, त्यसो भए त्यो काम क्रान्तिकारी हुन्छ है। अब बालेनजी त होइन, बालेनजी त के छ भन्दाखेरि यही सिस्टम अन्तर्गतै हुनुहुन्छ, उहाँको पोलिटिक्स यही हो, यही पोलिटिक्स, यही अहिलेको संसदीय पोलिटिक्स गर्ने एकजना व्यक्ति हो उहाँ।
नभए स्टन्ट हो त्यसो भए।
त्यसो भएको हुनाले उहाँले गरेका काममा केही सुधारात्मक चरित्र छन्, सुधारवादी चरित्रका छन्, त्यसले जनतालाई चाहिँ तपाईँको ठिकै पोजिटिभै पनि पारेको छ, केही गम्भीर प्रकृतिका नकारात्मक छन् हजुरको, र त्यहाँ चाहिँ त्यो जनता पुरा फ्रस्ट्रेसन पछिल्लो दिनमा पैदा भएकै छ।
तौलिँदाखेरि कुन चाहिँ सही ट्र्याकमा कि गलत ट्र्याकमा? तौलिँदा कुन चाहिँ बढी अब्बल?
र यस्तो छ हजुरको, त्यो कस्तो छ भन्नुहुन्छ भने ओभरअल हेर्दाखेरि के उहाँले जे सोचेर गर्न थालिरहनु भएको छ नि त्यो धेरै देश जनताको चाहिँ ठ्याक्कै अहिलेको मुक्तिको चाहना र समस्याको समाधानको चाहनासँग म्याचिङ हुने देखिँदैन हजुरको, त्यो कन्ट्राडिक्ट नै देखिन्छ। मैले किन भने भन्दाखेरि यथास्थितिवादी पोलिटिक्समा हुनुहुन्छ कि उहाँ, त्यस अर्थमा कन्ट्राडिक्टी छ यो हजुरको। अनि उहाँले भन्नुहुन्छ नि त व्यवस्था यही ठिक छ, अवस्था सुधार गर्ने भन्नुहुन्छ, त्यो जनतालाई उल्लु बनाउने कुरा मात्रै हो कि। तपाईँले अवस्था सुधार गर्नको निम्ति अनिवार्य पहिलो शर्त व्यवस्थामा बदल्नुपर्छ हजुरको, अनि व्यवस्था जस्तो छ अवस्था त्यस्तै हुने हो। हिजो हेर्नुभयो नि, अनि सामन्ती
त्यो बालनजीको स्टन्ट हो, त्यसमा कन्क्लुजन निकाल्नु पर्दाखेरि
राज्य प्रणाली भएको बेलामा हजुरको नि सामन्ती व्यवस्था थियो, जनताको अवस्था सामन्ती उत्पीडनको थियो। अहिले दलाल पुँजीवादी छ अनि जनताको अवस्था यस्तो छ हजुरको, त्यो कुरा पो मेजर हो त। उल्टापाल्टा व्याख्या त त्यसै त गर्नु भएन नि, मन लागेर अराजकतावादी व्याख्या त गर्नु भएन हजुर।
सही ट्र्याकमा हुनुहुन्न, त्यसो भए सठिकमा भन्नुपर्दा।
किन सैद्धान्तिक त्यसो भएको हुँदा के छ भन्नुहुन्छ भने उहाँले जसरी सोचिरहनु भयो, अहिले जति कतिपय पोजिटिभ कुरा गरिरहनु भएको छ, उहाँको रियलमा त्यो चाहना हो भने हजुरको अहिलेको यो व्यवस्था र यो राजनीतिक स्थितिबाट सम्भव छैन। कि त यसको परित्याग गर्नुपर्छ, कि त उहाँ यसको शिकार हुनुपर्छ। यसको शिकार भयो भने तपाईँले भने जस्तै स्टन्ट प्रमाणित हुन्छ है, योबाट अलग हुनुभयो भनेपछि ल उहाँले चाहिँ अलिकति रिफर्म गर्न खोज्नुभयो भन्ने प्रमाणित हुन्छ।
हस् प्रकाण्डजी, तपाईँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद। आजको लागि समय सकियो।
नै होइन, तपाईँसँग धेरै पछि चाहिँ यो बहस गर्ने वातावरण बन्यो। घटनाक्रम देशमा अलिक तीव्रतामै गइराखेका छन् है। भर्खरै हामीले अस्ति मात्रै 8 गते त्यत्रो कार्यक्रम गऱ्यौँ, त्यसको अघिल्लो दिन एमाले जो अहिले चाहिँ सरकारको नेतृत्व गरिरहेको छ त्यो पार्टीले पनि कार्यक्रम गर्यो, त्यसको केही समय अगाडि माओवादी केन्द्र जो अहिले प्रतिपक्षमा छ त्यसले पनि कार्यक्रम गर्यो है।
माओवादीले गर्यो।
अनि त्यसपछि गएर यी सबै कार्यक्रमले हजुरको र कार्यक्रममा व्यक्त भएका विचारहरूले नेपाली जनतालाई एउटा ठुलो चाहिँ तपाईँको के हो के हो भन्ने नै, के ठिक हो र के बेठिक हो अथवा के होला भन्ने चाहिँ क्वेसनको चाहिँ तपाईँको नि थुप्रै लागेको थियो नेपाली जनताका अगाडि। पार्टीको तर्फबाट आज प्रश्न गर्ने अवसर जो दिनुभयो यसको निम्ति खड्काजी र हाम्रो यो टेलिभिजन परिवारलाई विशेष धन्यवाद।
हस्, thank you so much. दर्शक, आजको लागि समय सन्दर्भको समय सकियो, बिदा दिनुहोस्, नमस्कार।